खोइ
मेरो बुलाकी झोलाभित्र छ, नाक पिलायो कि त्यो नाकमा अडेन।
बुलकी लाउँदा राम्रो देखिन्छ नि त। ल यो भन्दैन, यो कि यो चाहिँ के हो या के यो के हो तपाईँले लाउनु भएको?
हजुर यो कण्ठ
कण्ठ भनेको किराँतीमा राईहरूले लाउने कि लिम्बूले लाउने हो? ल भनिदिनुहोस् ठ्याक्कै।
जुन दुईटै लाउँछ, राई लिम्बूले नै। राई लिम्बू म राई।
तपाईँ राई कि लिम्बू हो? राई हो। म चाहिँ यहाँनिर अहिले साकेला प्रदर्शनमा अहिले तपाईँहरूलाई प्रदर्शनीको भिडियो खिचेर तपाईँहरूलाई देखाइरहेको छु।
चट हो यो पुञ्चट।
यसको खासमा अर्थ के हुन्छ ल भन्नु?
अर्थ त थाहा भएन।
शुभ सङ्केत हो होइन? एकदम कतिको आज मजाले नाच्नुभयो,
आज नाच्यौँ हामीले
मजाले रहर पुग्यो,
र पुगेको छैन तर पनि।
अझै नाच्नु रहर छ।
हजुर
चुला छ यो तीन चुला, योलाई हाम्रो सुप्तुलुङ भन्छ है। सुप्तुलुङ यो तीन चुला हो। शिरफुल, यसको विशेषता के हो ल भन्दैन। यसको यो चाहिँ लाउनुको कारण के हो र यो चाहिँ खासमा यसको विशेषता महत्त्व के हो ल भनिदिनु पर्यो।
मलाई त्यस्तो नसोध्नु। तपाईँ युट्युब च्यानल छ?
अनि कानमा चाहिँ के लाउनु भएको ल भन्नु?
एर्लिङ।
इयरलिङ। सुनै सुन अनि हरायो भने अनि सुन थाहा छ तपाईँलाई कति कति महँगो छ अहिले?
सुने होइन,
3 लाख होइन? अनि यो हरायो भने कति लाख जान्छ?
सुने होइन, नक्कली हो यो।
के हो के अरे सुनभन्दा कम छैन, हरायो डर छैन।
सुनभन्दा कम छैन, हराएमा डर छैन।
ल ठिक छ ल। किराँत राईहरूको साकेला भव्य तरिकाले प्रदर्शन भइरहेको छ। अहिले हामी सप्तरङ्गी प्राङ्गणमा छौँ र यहाँ ढोले भाइ बहिनीले खतरा ढोल पिटिरहेको अवस्था छ यहाँ भने। त्यसै गरी कलाकार भाइ बहिनीहरूले खतरा गरी नाचेको म तपाईँलाई दृश्य देखाइरहेको छु। सिली चाहिँ अहिले नयाँ सिली भएको कारणले गर्दाखेरि अहिले सिली टिप्नलाई निकै गाह्रो भएको छ दर्शक महानुभावहरू। र सिली माङपाहरू चाहिँ अगाडि रहेको छ भने तपाईँलाई म नयाँ कुराहरू देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ चुला छ, यो तीन चुला, योलाई हाम्रो सुप्तुलुङ भन्छ है। सुप्तुलुङ यो तीन चुला हो। किराँतीहरूले पुज्ने, हामी यहाँ चाहिँ पितृ पुज्ने गर्दछौँ। जो हाम्रो पिता पुर्खाहरू मरेर जानुहुन्छ धेरै वर्ष पितृ भएर, अनि उहाँहरू चाहिँ यहाँ बस्नुहुन्छ र यहाँ वर्षमा उधौली उभौली को बेला चाहिँ हामीले उहाँहरूलाई पूजा गरेर यहाँ हामी दिने गर्छौँ, बोलाउने गर्छौँ। दर्शक महानुभावहरू, त्यो माथि चाहिँ यो राखिएको चाहिँ भरेङ, यो चाहिँ भार हो, भार भन्छ यसलाई। यहाँ माथि चाहिँ हामी अन्नबालीहरू सुकाउँछौँ होइन, के के केहरू राख्छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कुराहरू। र यसै गरी यहाँनिर हलो ठेकीहरू अनि यहाँनिर विभिन्न पौराणिक कुराहरू रहेको छ। दर्शक महानुभावहरू, पौराणिक कुराहरू चाहिँ यो किराँत राईहरूको। खोला पारी म माया लाउँदिनँ, बर्खा लागो धाइराख्न पाउँदिनँ भन्दै दर्शक महानुभावहरू, यो सप्तरङ्गी साकेला मैदान छ, यो सप्तरङ्गी छ। र यो चाहिँ अहिले यो आजको यो लगभग लगभग सुनसरीको अन्तिम समापन कार्यक्रम रहेको छ। र यहाँ मेरो खोर्साने भाइले खतरा गरी नाचिरहेको छ, त्यही पनि सोल्टिनीको बुनसात कति राम्रो सेवा नयाँ सिली ओ इजी खालको सिली छ होइन, सजिलो खालको छ। अगाडि अगाडि ल कडा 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 सोल्टीको सोल्टिनीहरू कडा। ल हेर्नु होला, यो प्रत्येक सिलीको होइन, जुन हामीले साकेला नाचिन्छ त्यो प्रत्येक सिलीको आफ्नो आफ्नो महत्त्व हुने गर्दछ। र यो महत्त्व चाहिँ अहिलेको पुस्ताहरूले खासै जान्दैन, तर सिली चाहिँ अब यस्तो हुन्छ भनेर सिकिन्छ र यसरी नै नाचिन्छ। अगाडि जसले सिलिहाङपाले गर्छ, सिलिमाङपा सिलिङमाङमाले गर्छ, त्यही अनुसार सिकिन्छ र गरिन्छ र त्यही अनुसार चाहिँ हामीले सिली गरिन्छ। तर अहिलेको नयाँ पुस्ताहरूले पनि यो कुराहरू चाहिँ सिक्नु पर्दछ, जान्नु पर्दछ, किनभने भोलि गएर यो सिलीहरू लिखित रूपमा भएन भने मौखिक रूपमा चाहिँ यो लोप भएर जाने गर्दछ। त्यस कारणले गर्दा हाम्रो किराँतीहरूको मुन्दुम भन्छ, मौखिक आख्यान हुने गर्दछ, जुन हाम्रो लिखित इतिहास नभए पनि अब हामीले प्रत्येक हाम्रो नयाँ जेनेरेसनबाट हामीले यो चाहिँ लिखित रूपमा पनि जानुपर्छ जस्तो लाग्छ मलाई। मेरो आफ्नै व्यक्तिगत विचारमा तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ यहाँनिर अहिले साकेला प्रदर्शनमा अहिले तपाईँहरूलाई प्रदर्शनीको भिडियो खिचेर तपाईँहरूलाई देखाइरहेको छु। अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू जनाउन नभुल्नुहोला र भिडियो हेर्दै तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएको छु। ल हेर्नुहोस्, अब अहिले कुरा गर्छु म तपाईँहरूलाई। यहाँनिर विभिन्न विभिन्न तरिकाको यहाँ तपाईँले माथि चोली देख्न सक्नुहुन्छ, रातो, अनि त्यसै गरी पिङ्क पिङ्क कलरको, अनि यो अर्को कलरको, यहाँ मखमली कलरको, र कतिले चाहिँ के चिन्डो भएकोसम्म चाहिँ यो तल सारीमा पनि लाउने गर्दछ। र यो चिन्डो भएको चाहिँ अहिले कतिपय चाहिँ विवाद आएको कारणले गर्दाखेरि यो चिन्डो भनेको हाम्रो वाबुक भनेको चाहिँ एकदम हाम्रो यो भनेको एकदम चोखो हुनुपर्छ, हामीले सारीमा लाउनु हुँदैन भनेर चाहिँ अहिले निकै विरोध भइसके पश्चात चाहिँ अहिले यो त्यति धेरै देखिँदैन दर्शक महानुभावहरू। र अहिले यहाँनिर निकै अब साकेलाको ग्रुपहरू लगभग लगभग छुटिँदै जाँदैछ र त्यही सबैजना टाढा टाढाका बाट आउनुभएका साकेला नाच्नका लागि आउनुभएका। ल ल ल ल हेर्दा हेर्दै मेरो 5 मिनट 6 मिनट भिडियो भयो।
अल्ट्रा प्रो म्याक्सबाट हामी है
यो के हो यो? ल यो माथिको भनिदिनु पर्यो क्या, यो के लाउनु भएको?
पुन्चट हो यो, पुन्चट।
यसको खासमा अर्थ के हुन्छ ल भन्नु?
अर्थ त थाहा भएन।
शुभ सङ्केत हो होइन? एकदम हाँकेर हेर्नु हेर्नु। ल कति राम्रो बुलकी, तपाईँको कति राम्रो बुलकी, झरी त गएन बा, रहर पुगेन अरे मेरो भाइ बहिनीहरूको। ल खोइ तपाईँको चाहिँ बुलकी खोइ?
मेरो बुलाकी झोलाभित्र छ, नाक चिलायो कि त्यो नाकमा अडेन।
बुलकी लाउँदा राम्रो देखिन्छ नि त। ल यो भन्दैन, यो कि यो चाहिँ के हो या के?
हजुर यो कण्ठ
यो के हो तपाईँले लाउनु भएको? कण्ठ भनेको किराँतीमा राईहरूले लाउने कि लिम्बूले लाउने हो? ल भनिदिनुहोस् ठ्याक्कै।
जुन दुई नै लाउँछ, राई लिम्बूले नै। राई लिम्बू म राई।
तपाईँ राई कि लिम्बू हो? राई हो। तपाईँले चाहिँ के लाउनु भएको यो? यो पनि कण्ठै हो?
हजुर, म राई हो।
तपाईँ लिम्बू कि राई हो? अनि यो चाहिँ के लाउनु भएको? पैसै पैसा।
यो हारी पैसाको माला।
अनि तपाईँलाई यो दुई दुईवटा चाहिँ किन लाउनु भएको?
हजुर, दुईटा होइन, यो ब्याग हो, मेरो झोला हो।
दुईवटा चाहिँ किन लाउनु भएको क्या? एकै हो, यो र यो, यो एउटा भयो, यो एउटा भयो, दुईवटा।
अब यो कम्पलसरी हो नि त हाम्रो नाच्नुको लागि, त्यही भएर।
तपाईँ पनि राई हो?
हजुर, राई हो।
राई हो कि लिम्बू हो? लिम्बू पनि नाच्छ नि त होइन? तर ड्रेस लगाएपछि त सबै राई भइहाल्छ होइन?
हजुर,
कतिको आज मजाले नाच्नुभयो,
आज नाच्यौँ हामीले
मजाले रहर पुग्यो,
र पुगेको छैन तर पनि।
अझै नाच्ने रहर छ?
हजुर,
रात परिसक्यो हामीलाई।
अनि तपाईँले होइन ल भनिदिनुहोस्, तपाईँले शिरमा लगाएको चिजलाई के भन्छ? यसलाई के भन्छ?
टिका धन्दालाई केटी देख्नु हुँदैन, अघि गएर गएछ भने त ठोकिहाल्नु।
हजुर त्यो के भन्छ? शिरफुल। यसको विशेषता के हो ल भन्दैन? यसको यो चाहिँ लाउनुको कारण के हो र यो चाहिँ खासमा यसको विशेषता महत्त्व के हो ल भनिदिनु पर्यो।
मलाई त्यस्तो नसर्नु।
तपाईँ युट्युब च्यानल छ?
अनि कानमा चाहिँ के लाउनु भएको ल भन्नु?
एर्निङ
इयरलिङ। सुनै सुन अनि हरायो भने अनि सुन थाहा छ तपाईँलाई कति कति महँगो छ अहिले?
सुने होइन,
3 लाख होइन? अनि यो हरायो भने कति लाख जान्छ?
सुने होइन, नक्कली हो यो।
के हो के अरे सुनभन्दा कम छैन, हरायो डर छैन।
सुन भन्दा काम छैन, हराएमा डर छैन।
ल ठिक छ। ल तपाईँको नाम पनि भनिदिनु पऱ्यो क्या।
मेरो नाम सुप्रिया,
सुप्रिया के हो?
म सुप्रिया राई।
अनि तपाईँको?
मेरो प्रेरणा। हामी अब जाँदैछौँ, बाई बाई।
तपाईँको?
मेरो नाम कन्दन राई।
कहाँबाट आउनुभएको?
हामी कान्छी चौक।
कान्छी चोक इटोरीबाट।
हजुर।
ल ठिक छ, तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
हुन्छ, धन्यवाद। हामी
ल बाई बाई।